पेट कटक्क पो खाएको छ त मलाई त। झन् आज खाना पनि खाएको छैन। कस्तो उल्टो सङ्केत हो त। खाना खाएपछि पो कटक्क पेट काटेर चाहिँ पखाला लाग्नुपर्ने हो। यो भोको पेटमा पनि के भयो त मलाई आज? होइन, टोइलेट जानुपर्छ क्यारे एकचोटि। जान्छु टोइलेट। ओहो, अप्ठ्यारै पार्छ क्यारे मलाई त।
ओहो, मेरो बुढी हजुर, तपाईँलाई के भयो आज? पेट कुटुटुटु गरेर चाहिँ कट्टुमै जाला जस्तो गरेर त। आज झन् त्यो जिग्री लैतुलाई चाहिँ नदिकन चाहिँ त्यो बासी भात खाइदिउँ भने त्यसैले हो कि क्या? ल मलाई त खतम पार्छ कि क्या हो। बेन्द्रा हो। ए
होइन ओ जिग्री, तपाईँले आँखा हेर्न पर्दैन? भित्र को छ के गर्दैछ ख्याल गर्न पर्दैन तपाईँले?
पखाला लाग्नु खोजिहाल्यो जिग्री, कट्टुमै जाला जस्तो गर्यो। मैले त त्यतातिर होसै गरिनँ। ए
ए हो त रहेछ त, कट्टुमै सुकिसकेछ। ठुइक्क गुयो बुढा।
ढोका ठोकेर चाहिँ यो जोडले गर्दाखेरि होला लुचिएछ, थाहै पाएन, जानै पऱ्यो नि तैँले।
ल जानु जानु। होइन, यो बुढाले जङ्गलतिर गएर गिट्ठा भ्याकुर जङ्गलको कन्दमूल खाएर आएछ क्या हो। बुढाले कट्टुभरि छेरेछ त। छ्या, यो बुढा कस्तो छुइँ गरेर आएको। होइन गोले जिग्री, जङ्गलमा गएर तपाईँले के कन्दमूल घिचेर आउनुभयो कट्टुमै छेर्ने गरेर?
चुप लाग्नु नै तँ, चिसोले गर्दा यस्तो भयो होला नि त।
के हावा कुरो बोले होला, यस्तो गरिबमा पनि चिसो लाग्छ कति नपाएर। ल जिग्री, आज तपाईँको घरको नि पालो, म आज यसो गाम चारेर आउँछु है।
जिग्री तपाईँ हुन्जेल चाहिँ ऐना चाहिँ किन्नु पर्दै परेन।
हजुर। किन जिग्री?
तपाईँको यो तालु टिलिक्क टल्किँदाखेरि ऐनै किन्नु पर्ने जस्तो छैन।
पख्नुहोस्, एउटा टोपी छ मसँग, अब त्यही लाएर हिँड्छु जिग्री। बाहा जिग्री।
काइ त भए
ल बस्नुहोस् है त।
तालु चाहिँ हो है जिग्रीको। आले।
होइन, कहाँ भाग्यो होला त त्यो चम्पा? झन् बल्ल बल्ल भेट्टाएर ल्याएको थिएँ। त्यो गोले काका कि डाँकाहरूले गर्दा हो के, झन् 50,000 र 1 लाखको लोभले आफू त्यतातिर ढल्क्यो। लास्टमा न 1 लाख पाएँ न 50,000 पाएँ। थुक्क पापीमा। अब मैले कहाँ खोज्न जाने होला त्यो चम्पालाई? न चम्पा भेट्यो न के गर्यो। अब के गर्ने होला त? जान्थ्यो अगाडि, त्यही पनि कतै भेटिन्छ कि।
चन्द्र भाइ त यहाँ पो रहेछ। ओ चन्द्र भाइ, चन्द्र भाइ, होइन मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। आया, पैसा दिनुपर्छ भनेर के मलाई ढुङ्गाले हाने?
I love you, Chandru.
Chandra भाइ, ए चन्द्र भाइ, चन्द्र भाइ, ए चन्द्र भाइ, होइन मलाई पैसा दिनु पर्दैन भने त्यत्रो काम गरिदियो, जब पैसा दिने बेलामा अर्काको टाउकामा ढुङ्गाले हान्छ, पैसा दिनु परेको हो नि, नत्र चम्पालाई भनेर म दुईटाको माया भतभुङ्ग गरिदिन्छु। चन्द्र भाइ, चम्पा कहाँ छ? म चम्पालाई भनिदिन्छु, सबै कुरो चम्पालाई भनिदिन्छु। खै चम्पा?
चम्पा चम्पा चम्पा,
आथा था था था।
यसको कारण तपाईँ पनि हो।
होइन चन्द्र भाइ, तिमी बौलायो क्या हो?
हो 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 बौला है, सब तिमीहरूको कारणले गर्दा बौला हो।
तिमी बौलायो नि बौलाओ, मरे पनि मर, मेरो पैसा त खुरुक्क ल्याउ त।
ए मसँग पैसा चाहियो होइन अब? पैसा पैसा पैसा,
बाउ बाउ चन्द्र भाइ, बाउ मलाई पैसा चाहिएन बाउ।
होला पैसा अब मलाई। चम्पा, ओ चम्पा, तिमीले हिजो साँच्चीकै चेन्ज गराउँछु भन्थ्यौ, आज चेन्ज गराएरै छोड्यौ। म हिजो जे थियो सुखी संसार थियो मेरो, आज तिमीले गर्दा म पागल भएको छु, पागल। न त मर्नु न त बाँच्नु भएको छ। हो चम्पा, तिमीले गर्दा हो, तिमीले।
त्यो चन्द्रलाई त होइन भने अनि के गरेर बसिरहेको थियो? जान पर्यो। ओइ चन्द्रलाई त आज त तँ मात्र बसिरहेको छ, तेरो चम्पा खोइ त कहाँ पुग्यो त? तिमीहरूको चाहिँ माया फिल्मको टिन्टिन मिटिङ कहानी।
चम्पा यहाँ खोल्दीमा छ, के गर्नुहुन्छ?
नजिस्किन मोरा, कहाँ छे भन् भन्, तँलाई छोडिसक्यो हो भने म सुरु गर्नु पऱ्यो के आले।
गोले काका, मलाई आज जिस्किने मोड छैन, तपाईँ खुरुक्क घर जानु त, होइन भने राम्रो हुने छैन मसँग।
राम्रो त खासै तेरो अनुहार राम्रो त होइन, खै कुनै के देखेर पछि परिरहेको थियो चम्पा?
म कुनै चम्पा सम्पा चिन्दिनँ, मलाई कुनै सरोकार छैन।
त त्यसलाई बिहा नगर्ने भएदेखि भन्दैन नि त लै तँ, म बिहे गर्छु।
तपाईँलाई जति भन्दा पनि लागेन है।
सुन त लै तँ, त्यसो भए मलाई चम्पा दे नि त। आले
चम्पा चम्पा चम्पा।
चम्पा।
होइन, आज यो लै त्यसलाई के भएछ, पुरै बौलाइरह। यसको पछि लाएर गयो भने झन् मार्छ। यसको पछि लाग्नु भन्दा बरु नलाग्नु नै बेस। जान्छु।
ओहो जिग्री, कताबाट आएको नि?
हजुर हजुर, म यतैबाट आएको निर्मल साहु।
ए ल त ल, बसेर कुरा गरौँ न त आज।
हुन्छ बसौँ।
ल कता उताबाट? त्यो उता भनेको चाहिँ कता हो नि जिग्री?
आइतेरी निर्मल साहु पनि त्यहाँ चन्द्रसित सानो काम थियो, यसो भेटेर आएको नि। अनि तपाईँ पनि कता त आज?
म त्यो अस्ति आएको थियो नि नानी, हो त्यो नानी चन्द्रको फन्दामा परेछ, त्यही नानीलाई उद्धार गरिदिउँ कि भनेर आएको जिग्री।
ए त्यो नानी त्यो नानी त यतै गाउँतिर कतै होला नि।
के को हुनु नि जिग्री, त्यो गोले काकाले त्यो नानीलाई मिलाइदियो भनेर 1 लाख रुपियाँ दिन्छु भनेर एकान्तमा कुराकानी गर्दै थियो। त्यो नानी त कता भाग्यो भाग्यो।
ए निर्मल साहु हो र? त्यो जिग्रीसित त्यत्रो विधि पैसा छ, घरमा भने एक टुक्रा अन्नको गेडो छैन, ऊ भने केटी मिलाइन्छ भनेर त्यत्रो चाहिँ खुइलाएर हिँड्छ।
हो त नि जिग्री, उता चम्पा पनि फुत्क्यो, यता समय पनि लस भयो, ल हेर बर्बाद।
आ त्यस्तो गफाडीहरूको कुरो सुन्नुहुन्न निर्मल साहु।
ल ल हुन्छ जिग्री, जाउँ अब।
जाऊँ।
ल। ओहो गोले काका, चम्पालाई कतै देखेन भेटेन भने म त खोज्दा खोज्दा हैरान भइसक्यो भने।
हजुर। मैले चाहिँ देखेन, बरु त्यो चन्द्रलाई देखाएको थियो, एकान्तमा आनन्दसँग बसिरह।
जाम न, चन्द्रलाई फकाई फकाई पत्ता लगाएर तपाईँलाई बिहे गरिदिन्छु कि गोले काका, जाम।
भो म चाहिँ जान्न, मार्छ चन्द्रले, म एक्लै बसिरहन्छु, बरु तपाईँ जानु न।
हैट तेरिका गोले काका, जाम न, म भएपछि के को चिन्ता लिनु भयो, सबै कुरो म मिलाउँछु क्या, जाम।
ए साँच्चीकै हो, ए मिलाउनुहुन्छ भनेदेखि जाउँ न त, जाऊँ जाऊँ।
हो नि, ल जाम।
आले। ए चन्द्रे, त्यो अब चम्पा सम्पा भेट्दैन, खुर्क गरी।
चम्पा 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 भनौँ, खालि चम्पा भनेको छ, खालि चम्पा
हैट तेरिका चन्द्रे, त्यति साह्रो तातो रिस पनि नगर न। ल हिँड घर जाम, चम्पा कहाँ छ भनेर मलाई मात्रै थाहा छ।
चाहिँदैन मलाई, चम्पा चम्पा भइगयो अब।
आज रक्षा बन्धन हो, मजाले रमाइलो गर्नुपर्छ चन्द्रे।
हो त नि केटा, ल हिँड घर जाम।
हस् हस् निर्मल साहु। हे तेरिका निर्मल साहु, फेरि कुन केटी रक्षालाई बाँध्ने भनेको के?
हैट तेरिका डाका, रक्षा बन्धन भनेको दिदी बहिनीले भाइ दाजुभाइलाई लगाइदिने डोरी हो क्या डाका।
ए डोरी पो हो, म त के थाहा भयो नि।
हो
ल जाऊ।
ल जाउँ।
निर्मल साहु कता मुन्टे त्यो चन्द्र नागा?
ए आउँदै होला नि पछि पछि। ओहो नानीहरू त आएर नि बसिसकेको रहेछ है।
ओहो निर्मल साहु, बहिनीहरू नै आइसकेको छ रक्षाबन्धनको दिनमा, अब टिका लगाउनु त होला नि।
हजुर अब
ल नानु लगाइदेऊ त हामीलाई,
ल ल।
यता रक्षा बन्धन लगाउँ न, मलाई पनि लगाइदेऊ नि त। ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
कहाँ धनियाँहरू पुग्छ, हामीलाई त पैसा चाहिन्छ।
हामीलाई त पैसा चाहिन्छ।
ओ गोले काका, रक्षा बन्धन त बानी हो, बहिनीहरूलाई पैसा दिनु परेन? ल पैसा दिनु त,
एक रुपियाँ कौडी पनि छैन निर्मल साहु।
पैसा दिएर बिहा गर्छु भन्ने मान्छेले खुरखुर पैसा दिनु त।
पैसा मागेको छ निर्मल साहु, स्याहार्ने हो।
ए भोलि काका, के हो टिका सिका लाएर च्याट्टा बस्या त?
हजुर। रक्षा बन्धन लागेको नि त्यो।
ए यही हो रक्षा बन्धन भने?
आले।
ए ल ल ल, मलाई पनि लगाइदेऊ त।
निमस्याउ यो चैँची ललितु आयो, यसको र चम्पा खास कुरो के भएर चाहिँ भित्री कुरो चाहिँ रहस्य बुझेर चाहिँ यसलाई चाहिँ के न के यसो गरेर चाहिँ निकाल्नु पर्यो।
है के हो के हो, मैले त बुझ्न सकेको छैन। अब त्यसलाई यसो रौसी सोसी खानेर चाहिँ त्यसको भित्री आन्तरिक कुरा चाहिँ हामीले खोल्नै पर्छ त्यसरी नै। ल जाउँ,
हुन्छ त्यसै गर्ने।
बुढाहरू ल नानी, ल ल
ओहो नानु हो, अब पैसा छैन, बरु तिमीहरूलाई चाहिँ तिजमा चाहिँ मजासँग दरखान बोलाउँला नि त, अहिले जाऊ त तिमीहरू।
ल ल जाऊ, ल जाऊ, तिजमा अनि आऊ है, मजाले दरखान गरेर ल जाऊ।
ओहो चन्दे नो साउ, आज रक्षा बन्धन अलिअलि टुच्चा त लाउने होला नि, साथ पनि पऱ्यो
हो सही हो।
हुँदैन त, म लिएर आइहाल्थेँ त।
ल लिन जानु नि त, तन्काउने हो नि त,
अन्त नि के छ र मरिलानु, जसरी नै मर्ने नै हो।
मर्ने नि हो एक दिन। ल
अब मलाई एउटा कुरो बुझ्न मन लागेको
के कुरा हो?
त्यो तेरो र मैले भेटार्दा थिएँ नि चम्पा, हो उसको वास्तविक कुरा के हो भन्नु पर्यो।
अँ हे तेरो निर्मल साहु पनि फेरि ए त्यो गइसकेका कुरा, त्यो खाटो भइसकेका घाउ नपल्जाउँ के निर्मल साहु, नपल्जाउँ छोड।
तर तिमीहरू दुइटा एकअर्कामा माया प्रेम त गर्थ्यौ होइन र?
कसले भनेला निर्मल साहुलाई फेरि केही होइन निर्मल साहु। ल बसौँ, गोले काकाले लिएर आउने टुच्चा हान्ने बस।
अनि त कहिले नानी मान्छे हान्छ सानो?
होइन चाहने हो क्या अलिकति, ल चाहने ल बसौँ निर्मल साहु।
ए ल त्यो हो भने त ठिकै छ। ल
ल सुत्ने खाटैमा हो जाने घाटैमा हो, के के ग्याङ ग्याङ गरिरहेको, ल
सुत्ने खाटैमा हो जाने घाटमै हो।
जाने घाटैमा
ल तेरो कुरा सही हो होइन? गोले काका त कता गयो? हरा हरै भयो त बुढो,
है ल्याउँछु भन्छ।
आइसक्यो त कति आत्तिको
ए आइसक्यो भन्नु
नाम लिने बित्तिकै सैतान हाजिर भयो।
चन्दे,
ल
भयो भयो,
बरु धेरै रहन्छ, तिनजना त पुग्ला नि। अब सिजन बनाऊँ भनेदेखि अब घरमा केही छैन, यही खाने त होला नि,
क्या म त
ल तपाईँबाट सुरु गर्नु।
हे बुढा बेसरी पुगै जस्तो अमिलो होला।
गरौँ त। चाहे थाहा भइहाल्छ नि, के को चुक जस्तो भन्नु पऱ्यो हेर लैतु
ओहो
गाई जस्तो टाक्छ
प्योर कोदेको हो बुढा यो त, अरूको त होइन।
बल्ल चाल पाएँ लैतु।
हुँदा हुँदा बाहुनको छोराले धरी रक्सी खाने भयो।
खायो खायो,
ल चन्द्र ल, आज जने पुण्य केही पनि हुँदैन, रक्षा बन्धन खाइदियो।
कस्तो तितो हुँदो रहेछ,
तिमीहरूले मात्रै भ्याउला, फेरि मलाई नि
खाँदै गएपछि त मिठो त निर्मल साहु।
निमो साउलाई पनि दियो नि त चन्द्रलाई त,
एकछिन एकछिन म दिन्छु मैले है,
हामीलाई पनि लिने हो, कतिखेर ऊ मात्रै खाएको
म दिन्छ क्या निर्मल साहु।
के दिने अब सिद्धि बनाइसक्यो लैतुले।
सकिने लगाइसक्यो, अब के दिन्छ हामीलाई?
ए सक्यो हो, लैजा
हेर त लैतुको चाल।
रमाइलो पाउँदो रहेछ भोलि क्या,
हजुर
बडै रमाइलो हौ
हामीले खाएको पनि ऊ आफैले मात्रै टन्ने खिच्यो, उसलाई मात्रै रमाइलो भयो भने हामीलाई त मुख झिकन मात्रै भयो।
ल तैँले आज अलिकति धेरै खाइस् बाबु।
निर्मल साहु।
ल भन्न त, तेरो चम्पाको कुरो के हो बाबु? ल भन बा।
ए सत्य कुरा भन्नुपर्दा निर्मल साहु, त्यो र म यति बात नै नसक्ने भएको थियो क्या निर्मल साहु बोले काका। अनि त्यसपछि है, अनि त्यो अब जङ्गलमा त्यो भाग्दै आएको थियो, कहाँ गयो गयो, त्यसपछि हाम्रो भेटै छैन हेर्नु छ। ल गोले काका यही हो,
के साँच्चीकै तँलाई छोडेकै हो त चम्पाले?
गएको।
अब फेरि आयो भने स्वीकार छ त?
अब चाहिएन चाहिएन, अब खाटो बसिसक्यो गाउँमा, चाहिएन गोले काका, चाहिएन
चाहिने चाहिने भनिहाल्यो मुरोले दसैँ झापुतालमा। भोलि आयो भने त चम्पा चम्पा भन्दै हिँड्ने होला नि फेरि, भन्दै नि हौ।
हो हो, यो कुरा चाहिँ सही है गोले काका।
मलाई, चाहिएन।
विचार गरेर हिँड। तँलाई भोलि चाहिएन भने त मैले आँटे नि त हुन्छ होला नि।
हुन्छ हुन्छ।
आरे
गरेको थिएँ खेडल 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 खडल खडल।
के गर्नु भएको थियो?
धेरै लामो नगर्ने होला अब त, ऊ पनि पुग्दैन, 7 बज्यो।
ए
मैले अब मेरो त्यो बाउको बिहा देखिरहेको।
बरु अर्को एपिसोडबाट जोडौँ होला यो कहानी है।